धेरै समयपछि हामी उपस्थित भएका छौँ क्वेसन आन्सर सेसनमा, अनि तपाईँहरूले भिडियोलाई लाइक गरेर सुरुवात गरिदिनु होला। प्रभात पाण्डेजीको प्रश्न रहेको छ, bachelor pass working visa reject भयो भने चाहिँ रिअप्लाई गर्न मिल्छ कि मिल्दैन? ब्याचलरवाला जुन अहिले भिसा आइरहेको छ, यो भिसामा चाहिँ यदि एकचोटि रिजेक्ट भयो भने चाहिँ अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने उहाँको प्रश्न रहेको छ। यदि तपाईँले ब्याचलरवाला भिसामा अप्लाई गर्नुभएको छ, रिजेक्ट भएको छ भने चाहिँ चान्सेस अहिले पछिल्लो 1 देखि 1.5 वर्षसम्मलाई अलिकति कमै हुन्छ। अलिकति ग्याप राखेर गर्नुभयो भने चाहिँ नेभर नो भन्न सकिँदैन, ठ्याक्कै तपाईँको चान्स चाहिँ 50-50 जस्तै हुन्छ प्रभातजी, अलिकति ग्याप चाहिँ राख्नुहोला। अल the best यहाँलाई फ्युचरको लागि। तपाईँहरूको पनि प्रश्न जिज्ञासा छन् भने कमेन्टमा छोड्दै गर्नुहोला, जुनसुकै प्लेटफर्ममा छोड्नुभयो भने पनि हामी महत्त्वपूर्ण प्रश्नहरूलाई यसै गरी क्वेसन आन्सर सेक्सनमा आन्सर दिने प्रयास गर्नेछौँ। अर्को प्रश्न रहेको छ, इजी पिजी उहाँको नाम रहेको छ, उहाँले चाहिँ एसएसडब्लुमा आएर ब्याचलर भिसामा चेन्ज गर्न मिल्छ कि मिल्दैन सर भनेर सोध्नु भएको छ होइन। मजाले मिल्छ, यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ नेपालमा भने चाहिँ सर्टिफिकेट लिएर आउनु होला, अनि त्यसपछि यहाँ तपाईँले काम गर्दै गर्दाखेरि 1 वर्ष कति बित्छ, 1.5 वर्ष होइन, अनि त्यसपछि तपाईँको ल्याङ्ग्वेज पनि राम्रो छ, कम्पनीले तपाईँलाई एक्सेप्ट गर्यो भने चाहिँ तपाईँले भिसा चेन्ज गर्न सक्नुहुन्छ। र सँगसँगै त्यस्तो खालको एजेन्टहरू पनि हुन्छन्, अलिकति पैसा दिनुभयो भने तपाईँले त्यहाँबाट पनि गर्न सक्नुहुन्छ, असम्भव भन्ने छैन, मजाले गर्न सक्नुहुन्छ। अल the best यहाँलाई। आजको तेस्रो प्रश्न, उहाँको नाम रहेको छ जगत बलाल, र उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, सर जापानमा वकिल चार्ज भनेर कति जति पैसा लाग्छ, यसको जानकारी पाए चाहिँ आभारी हुने थिएँ। अनि यो ब्याचलर भिसा आउनेहरूको भिसाको प्रोसेस गर्दाखेरि भनेर सोध्नु भएको छ। सायद उहाँले चाहिँ यो जुन ब्याचलरवाला छ यसको चाहिँ वकिल चार्ज कति लाग्छ भनेर सोध्नु खोज्नुभएको जस्तो लाग्यो है। अब नर्मली जापानमा चाहिँ ब्याचलर मात्रै नभएर अन्य भिसाको पनि प्रोसेस यदि तपाईँले पहिलोपटक गर्दै हुनुहुन्छ भने चाहिँ वकिल लिने भनेको चाहिँ 5देखि 6 मान 7 मान भनेको 50,000, 60,000, 70,000 यही आसपासमा हुन्छ होइन। र तपाईँले रेगुलर नेक्स्ट टाइम गर्नुभयो, थर्ड टाइम गर्नुभयो भने चाहिँ त्यो कोसिन रिन्यू गर्दाखेरि चाहिँ अलिकति त्यो घटेर त्यसको लगभग आधा जस्तो हुन्छ। सो एभरेजमा 60,000 भन्ने खालको चाहिँ दिमागमा राख्नुभयो भने चाहिँ बेटर होला। अब यही 60,000 हुन्छ भनेर चाहिँ तपाईँले फेरि माइन्ड मेकअप गर्नुभयो भने अन्य ठाउँमा अझ सस्तो पनि हुनसक्छ, अलिकति महँगो पनि हुनसक्छ। एभरेजमा चाहिँ 60,000 हुन्छ जगतजी है। धन्यवाद यहाँको प्रश्नको लागि। आजको अन्तिम प्रश्न क्वेसन आन्सर सेसनको, उहाँको नाम रहेको छ सन्तोष भूषाल। उहाँले चाहिँ सर नमस्ते, नाइते आएको पनि 9 महिना भयो, तर वकिलको समस्याले गर्दाखेरि अनलाइन अप्लाई गरेको ढिलो भयो र अहिले फेरि अप्लाई गरेर चाहिँ 5 महिना भइसक्यो, सिए आउने चान्स कतिको छ, सिओई आउने चान्स भनेर चाहिँ उहाँले सोध्नुभएको छ होइन। सन्तोषजी धन्यवाद यहाँको प्रश्नको लागि। के छ भन्दाखेरि नर्मली 2 हप्तादेखि 6 महिना हो यो, एकदम त्यतिभित्रमा चाहिँ आइ नै हाल्छ होइन। अब केही कथम कदाचित केही कारणवश चाहिँ ढिलो भयो भने चाहिँ तपाईँलाई रिजन पनि आउँछ। अब तपाईँले 5 महिना अप्लाई गर्नुभएको छ भने चाहिँ अब 1 महिना अरू वेट गर्नुहोस्, अनि 6 महिनाभित्रमा चाहिँ लगभग लगभग यसको रिजल्ट आइ नै हाल्छ, आउने चान्स छ तपाईँको। लगभग 80-90% चाहिँ आउँछ जस्तो लाग्छ मेरो आफ्नो पर्सनल विचारले, तपाईँको सबै कागजपत्र ठिक छ भने होइन। सो अल the best यहाँलाई। तपाईँका पनि कुनै पनि जिज्ञासा प्रश्न छन्, चाहे त्यो स्टुडेन्ट भिसामा होस्, चाहे तोकुतेई गिनौ अथवा ब्याचलर भिसा नै किन नहोस्, अथवा अन्य कुनै पनि जिज्ञासा छन् भने पनि हामीलाई कमेन्टमा प्रश्नहरू छोड्नुहोला भन्दै यो भिडियोबाट म एलिस बिदा हुन चाहन्छु। तपाईँले हाम्रो भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। नमस्ते, बाई बाई।